आगामी मङ्सिर 16 गते स्थानीय तहहरूमा उपचुनाव हुँदैछ। विभिन्न स्थानीय तहहरूमा रिक्त रहेका पदहरूमा उपनिर्वाचन हुन लागेको हो। उपनिर्वाचनमा सहभागी हुन विभिन्न 25 दल दर्ता भएका छन्। निर्वाचन आयोगले असोज 10 गतेदेखि 16 गतेसम्मको अवधि तोकेर दल दर्ताका लागि आह्वान गरेको थियो। निर्धारित अवधिमा 25वटा दल दर्ता भएको आयोगले जानकारी दिएको छ। निर्वाचन आयोगका अनुसार दर्ता भएका दलहरूमा मुलुकका 4 ठूला दल नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा छन्। त्यसैगरी Nepal Mazdoor Kisan party, Mongol national organisation, Janata Samajwadi party Nepal, Nepal Samajwadi party, Sanghiya Loktantrik Rastriya Mancha, Rastriya Prajatantra party, Aam Janata party, Nepal communist party Ekikrit Samajwadi, Janata Samajwadi party, Bahujan Ekta party Nepal र समावेशी समाजवादी पार्टी नेपालले पनि स्थानीय तहको उपचुनावका लागि दल दर्ता गरेका छन्। यसैगरी Hamro Nepal party, Nepal communist party मार्क्सवादी लेनिनवादी, Rastriya Prajatantra party Nepal, Nagarik Unmukti party, national republic Nepal, Rastriya Janata party Nepal, Nepali Congress BP, Rastriya Matribhumi party, Janamat party र नेपाली जनता दल आयोगमा दर्ता भएका छन्। अब मङ्सिरमा हुने उपनिर्वाचनमा यिनै 25 दलबीच प्रतिस्पर्धा हुनेछ। स्थानीय तहमा रिक्त भएका पदमा नयाँ जनप्रतिनिधि ल्याउन आउँदो मङ्सिर 16 गते उपनिर्वाचन हुँदैछ। जिल्ला समन्वय समितिका प्रमुख 2, गाउँपालिका अध्यक्ष 2, नगरपालिका प्रमुख 1, गाउँपालिका उपाध्यक्ष 4, नगरपालिकाका उपप्रमुख 1, गाउँपालिका वडाध्यक्ष 9 र नगरपालिका वडाध्यक्ष 21 गरी स्थानीय तहका 40 पदमा उपनिर्वाचन हुन लागेको हो। यसअघि 2079 वैशाख 30 गते स्थानीय तहको निर्वाचन सम्पन्न भएको थियो। स्थानीय तहमा एक वर्षको पदावधि छँदै कुनै पद रिक्त रहेमा उपनिर्वाचन गराउनु पर्ने व्यवस्था छ। त्यसै अनुसार यो उपनिर्वाचन हुँदैछ। उपनिर्वाचन हुन लागेका अधिकांश पदमा यसअघि नेपाली काङ्ग्रेसले जितेको थियो। त्यसपछि नेकपा माओवादी केन्द्र र नेकपा एमाले थिए। नेपाली काङ्ग्रेसको तर्फबाट 2 जिल्ला समन्वय समिति प्रमुख, 3 पालिका प्रमुख, 3 पालिका उपप्रमुख र 17 वडाध्यक्ष गरी 25 जनप्रतिनिधि निर्वाचित भएका थिए। ती पद अहिले रिक्त छन्। त्यस्तै नेकपा माओवादीले 2 पालिका उपाध्यक्ष र 5 वडाध्यक्ष गरी जम्मा 7 पद जितेको थियो। एमाले भने 6वटा वडाध्यक्ष जितेको थियो। त्यस्तै जनता समाजवादीले जितेको 1 वडाध्यक्ष र स्वतन्त्र कैँची चुनाव चिन्हले जितेको 1 वडाध्यक्ष पद पनि रिक्त रहेकाले उपनिर्वाचन हुँदैछ। ओखलढुङ्गा र कैलालीमा निर्वाचन समन्वय समिति प्रमुख पद रिक्त छन्। क्यान्सर रोगबाट पीडित जिल्ला समन्वय समिति ओखलढुङ्गाका प्रमुख दिल्लीराम खनालको 2080 असोज 14मा निधन भएको थियो। त्यस्तै मृगौला रोगबाट पीडित जिल्ला समन्वय समिति कैलालीका प्रमुख पदमबहादुर कलेलको 2079 पुस 23 गते निधन भएको थियो। उनीहरू दुवैजना नेपाली काङ्ग्रेसबाट निर्वाचित भएका थिए। त्यस्तै काङ्ग्रेसबाटै निर्वाचित भएका मोरङको ग्रामथान गाउँपालिका अध्यक्ष र दैलेखको महाबु गाउँपालिकाका अध्यक्षको पनि निधन भएका कारण त्यहाँ उपनिर्वाचन हुन लागेको हो। 2081 असार 3 गते ग्रामथानका अध्यक्ष जयप्रकाश गच्छेदारको निधन भएको थियो। मस्तिष्कघात भएर उनी लामो समय थलिएका थिए। 2079को स्थानीय तहको निर्वाचनमा गच्छेदार नेपाली काङ्ग्रेसबाट निर्वाचित भएका थिए। उनले 7605 मत प्राप्त गरेका थिए। उनका निकटतम प्रतिद्वन्द्वी थिए नेकपा एमालेका शिवनारायण माझी। माझीले 6093 मत ल्याएका थिए। तेस्रो भएका नेकपा माओवादी केन्द्रका विजय कुमार सरदारले 2727 मत प्राप्त गरेका थिए। यहाँ काङ्ग्रेस र एमाले पाएको मतमा धेरै फरक छैन। दैलेखको महाबु गाउँपालिकाका अध्यक्ष लक्ष्मण गुरुङको 2079 माघ 27मा निधन भएको थियो। त्यसअघिको निर्वाचनमा उनले नेकपा एमालेका हरिप्रसाद उपाध्यायलाई पराजित गरेका थिए। गुरुङले 2979 मत ल्याएका थिए भने उपाध्यायले 2519 मत पाएका थिए। यहाँ पनि काङ्ग्रेस र एमाले प्राप्त गरेको मतबीच धेरै भिन्नता छैन। लामो समयदेखि मृगौला रोगबाट पीडित किर्तिपुर नगरपालिकाका मेयर राजकुमार नकर्मीको 2081 साउन 11 गते निधन भएपछि त्यहाँ पनि चुनाव हुन लागेको छ। काठमाडौँ उपत्यकामा मेयरका लागि उपनिर्वाचन हुन लागेको किर्तिपुर एकमात्र स्थानीय तह हो। नकर्मी 2079को चुनावमा नेपाली काङ्ग्रेसबाट विजयी भएका थिए। उनले 9043 मत प्राप्त गरेका थिए। दोस्रो बनेका नेकपा एमालेका केशर रत्न बज्राचार्यले 5507 मत प्राप्त गरेका थिए। त्यस्तै तेस्रो बनेका माओवादी केन्द्रका शिवशरण महर्जनले 4090 मत प्राप्त गरेका थिए। 10वटा वडा रहेको नगरपालिकामा नेपाली काङ्ग्रेसले 9वटा वडा अध्यक्ष जितेको थियो। दोलखाको गौरीशङ्कर गाउँपालिकाका उपाध्यक्ष श्यामसुन्दर तामाङको 2080 असार 31 गते हृदयघातका कारण निधन भएपछि उक्त पद रिक्त रहेको थियो। 2079मा उनी काङ्ग्रेस माओवादी गठबन्धनबाट उपाध्यक्षमा निर्वाचित भएका थिए। उनले 4741 मत ल्याएर एमालेकी मुना शिवाकोटीलाई पराजित गरेका थिए।
मुनाले 3281 मत पाएकी थिइन्। पालिका अध्यक्षमा भने माओवादीका विश्वास कार्की विजयी भएका छन्। पालिकाका 9 वडा मध्ये 5 वटामा माओवादीले जितेको थियो। त्यस्तै हुम्लाको सर्केघाट गाउँपालिका उपाध्यक्ष चन्द्रसिंह कार्कीको 2081 भदौमा गाडी दुर्घटनामा निधन भयो। उनी माओवादी केन्द्रबाट गाउँपालिकाको उपाध्यक्ष निर्वाचित भएका थिए। उनले 3269 मत ल्याएर जुनकुमारी फडेरालाई पराजित गरेका थिए। पालिका अध्यक्ष भने नेपाली काङ्ग्रेसले जितेको छ। पालिकाका 8 वडा मध्ये माओवादीले 3, काङ्ग्रेसले 2 र एमाले 2 वटामा जितेकाले तिनै दल प्रतिस्पर्धी देखिएका छन्। बाजुराको स्वामी कार्तिक खापर गाउँपालिका उपाध्यक्ष मैना जोशीको 2080 माघ 4मा निधन भएको थियो। काङ्ग्रेसबाट जितेकी उनले एमालेकी सुलोचना कुमारी भण्डारीलाई पराजित गरेकी थिए। जोशीले 1810 मत प्राप्त गरेकी थिइन् भने भण्डारीले 1637 मत ल्याएकी थिइन्। पालिका अध्यक्ष पनि काङ्ग्रेसले नै जितेको छ भने 5वटा वडामध्ये 3मा काङ्ग्रेस, एमाले र माओवादी एक एक वडामा विजयी भएका छन्। जाजरकोटको नलघाट नगरपालिकाकी उपप्रमुख सरिता सिंहको 2080 कार्तिक 17मा आएको भूकम्पमा परी निधन भएको थियो। नेपाली काङ्ग्रेसबाट निर्वाचित भएकी उनले 5406 मत ल्याएकी थिइन्। उनकी निकटतम प्रतिद्वन्द्वी सुनिता बोहराले 3393 मत पाएकी थिइन्। नगर प्रमुख भने माओवादीले जितेको छ। 13वटा वडामध्ये माओवादीले 5, काङ्ग्रेसले 4 र एमाले 3वटा जितेको छ। त्यस्तै पुथा उत्तरगङ्गा गाउँपालिका रुकुम पूर्वकी उपाध्यक्ष भूपेन्द्र बुढा मगरको गत भदौ 28 गते बागलुङमा भएको गाडी दुर्घटनामा परी निधन भएको थियो। माओवादीबाट निर्वाचित भएकी उनले 4059 मत प्राप्त गरेकी थिइन्। उनकी निकटतम प्रतिद्वन्द्वी रहेकी कमला कुमारी मल्लले 2010 मत ल्याएकी थिइन्। पालिका अध्यक्ष समेत माओवादीले जितेको यो पालिकामा 14 मध्ये 11 वडामा माओवादीले जितेको छ। देशभरका विभिन्न नगरपालिकाका 21 र गाउँपालिकाका 9 गरी 30 वडा अध्यक्षका पद पनि रिक्त रहेकाले त्यहाँ पनि मङ्सिर 16मा नै उपनिर्वाचन हुँदैछ। चुनाव हुन लागेका धेरैजस्तो वडामा यसअघि काङ्ग्रेसले जितेको थियो। नेपाली काङ्ग्रेसले जितेका 17, एमाले जितेका 6, माओवादीले जितेका 5, जसपाले जितेका 1 र स्वतन्त्रले जितेका 1 वडामा उपचुनाव हुन लागेको हो। काङ्ग्रेसले जितेका वडामा लालीगुराँस 9, मोलुङ गाउँपालिका 5, त्रियुगा नगरपालिका 12, बेलका नगरपालिका 9, डाक्नेश्वरी नगरपालिका 4, धनुषधाम नगरपालिका 1, ईश्वरनाथ नगरपालिका 7, राजापुर नगरपालिका 6, किर्तिपुर नगरपालिका 1, काठमाडौँ महानगर 16, ककनी गाउँपालिका 2, मुसिकोट नगरपालिका 1, रुन्टीगढी गाउँपालिका 4, ठाकुरबाबा नगरपालिका 4, सानीभेरी गाउँपालिका 5, पूर्वी चौकी गाउँपालिका 6 र भीमदत्त नगरपालिका 6 रहेका छन्। त्यस्तै एमाले कन्काई 6, गढी गाउँपालिका 6, गोर्खा नगरपालिका 5, दुल्लु नगरपालिका 13, त्रिपुरा सुन्दरी नगरपालिका 5, सुर्मा गाउँपालिका 4मा जितेको थियो। माओवादीले जितेका वडामा रामगोपाल नगरपालिका 2, हेटौँडा 12, तेलागुफा नगरपालिका 4, कुसे गाउँपालिका 7 र दुहु गाउँपालिका 5 रहेका छन्। जसपा नेपालले गढीमाई नगरपालिका 6 र स्वतन्त्र कैँची चुनाव चिन्हले किर्तिपुर नगरपालिका 4मा जितेका थिए।